नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामीले हाम्रो समाज र राजनीतिका कुरा गर्न खोजेका छौँ। खास गरी नेपालको राजनीति र नेपालको समाज कतातिर गइरहेको छ। 21औँ शताब्दीको झन्डै पहिलो चौथाइ वर्ष हामीले बिताइसकेका छौँ र अबको हाम्रो पुस्ता र पिँढी हाम्रो राजनीतिले डोर्याइरहेको छ अथवा समाजले, र त्यसको गन्तव्य कतातिर छ। आज मुख्य केन्द्रीय विषयवस्तु यसैलाई हामीले बनाएका छौँ र विभिन्न क्षेत्रमा रुचि राख्ने व्यक्तित्व, खास गरी कला, साहित्य, सङ्गीत, राजनीति, पत्रकारिता र कानुनका पनि विद्यार्थीका रूपमा परिचित हुनुहुन्छ। सामाजिक अभियन्ताका रूपमा उहाँ बढी परिचित हुनुहुन्छ। हाम्रो स्टुडियोमा आज मैले अतिथिका रूपमा बोलाएको छु ओम जोशीलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, यहाँले कार्यक्रममा निमन्त्रणा दिनुभयो, यसको लागि म आभारी पनि छु।
अब मैले कार्यक्रमको सुरुवातमै पनि एउटा प्रसङ्ग जोडेँ, हाम्रो समाजको कुरा, राजनीतिको कुरा। आज मैले तपाईँसँग एकदमै खुकुलो विषय छ हैन, राजनीतिको जति चर्चा गरे पनि हुन्छ, समाजको जति गफ गरे पनि हुन्छ, यही खुकुलो विषयवस्तु चाहिँ रोजेको छु। तर मैले आशा चाहिँ के गरेको छु भने यहाँबाट एकदमै सटिक जवाफ पाउनेछु। तपाईँको अध्ययनको रुचिको क्षेत्र पनि यो हो भन्ने मलाई लाग्छ। नेपालको समसामयिक राजनीति कतातिर गइरहेको छ, विश्वको परिप्रेक्ष्यमा हामी कहाँ छौँ, हाम्रो राजनीति हैन, यो राजनीति एउटा सही ट्र्याकमा जुन बाटोतिर यो राजनीति हामी लैजान्छौँ भनेर यो अभियन्ताहरूले भनेका थिए, त्यो बाटोमा गइरहेको छ अथवा बाटो बिगारेको छ? किनभने अहिलेको शासन व्यवस्था ल्याउनका लागि तपाईँ हामी जस्ता अथवा आम मानिसले पनि ठुलो योगदान वा बलिदान गरेका छन् अनि बल्ल आएको हो। यो हामीले सोचेको जस्तो बाटोतिर गइरहेको छ, जनताले सोचेको बाटोतिर गइरहेको छ, राजनीतिकै अन्त्यतिर गइरहेको छ? मैले एउटा प्रश्न गर्ने सुरु।
स्वाभाविक रूपमा हो। यहाँले अहिले चाहिँ त यो जुन राजनीतिक सन्दर्भको म जोडेर प्रश्न राख्नुभयो, यसमा एउटा दुईवटा कुराहरू अलिकति प्रश्न हुन जरुरी छ। पहिलो कुरा चाहिँ के हो भने राजनीति निरपेक्ष विषय हुँदै होइन, सापेक्ष विषय हो र समाज र राजनीति भने अलग वस्तु हुँदै होइन, यो दुइटै सँगसँगै आउने हो। राजनीति कसका लागि त एउटा त्यहाँनिर मतलब प्रसङ्ग आयो। र जहाँसम्म नेपालको सन्दर्भमा अहिलेको राजनीतिक उथलपुथल भन्नुहोस् या जुन चाहिँ राजनीतिक प्रणालीको कुराहरू गर्नुहुन्छ, यो हाम्रो आफ्नो मौलिक होइन। मौलिक यस कारणले होइन कि हामी हिजोको दिनमा जुन शासन प्रणालीबाट अथवा जुन विधानबाट हामी शिक्षित या दीक्षित थियौँ, त्यो मानसिकताबाट हामी बाहिर आउन सकेनौँ। र अर्को समस्या कहाँनिर आयो भन्दाखेरि विश्व परिवेशबाट हामी अलगिन सक्दैनथ्यौँ। त्यो एकदमै कल्पनाभन्दा बाहिरको कुरा हो। अन्य मुलुकमा जुन चाहिँ त प्रजातान्त्रिक लहर आयो अथवा साम्यवादी लहर आयो या चाहिँ त खुला सरकारको अवधारणाका कुराहरू आयो, यो सबैको कहीँ न कहीँ प्रभाव पर्छ र हामी पनि स्वाभाविक रूपमा त्यसबाट चाहिँ प्रभावित भयौँ। तर बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि हाम्रो मौलिकता के हो त? नेपालको
त्यही त, नेपालको राजनीति नेपाली जनताको आवश्यकता अनुसारको
हुन सकेन। हुन कहाँनिर सकेन भन्दाखेरि हामीले विभिन्न राजनीतिक परिवर्तनहरू देख्यौँ। जस्तो कोत पर्व हुँदै यदि हामीले आधिकारिक राजनीतिक इतिहासको कुरा गर्दाखेरि कोत पर्वदेखि आजका मितिसम्म आइपुग्दासम्म हामी कहीँ न कहीँ कतै न कतै अरूबाटै बढ्ता प्रभावित भयौँ।
हामीले चाहे जस्तो राजनीति हाम्रो देशमा भएन।
हामीले चाहे जस्तो भएन। जस्तो कोत पर्व एउटा तत्कालीन आवश्यकता थियो, इतिहासको एउटा आवश्यकता थियो, केही भारदारहरू काटिए मारिए, तपाईँको शक्ति केन्द्रहरू चाहिँ विभाजित अवस्थामा थिए, एक ठाउँमा आउनुपर्ने थियो, त्यसलाई सकारात्मक रूपमा पनि हेर्न सकिएला। यद्यपि त्यो राणा परिवारलाई हामीले कस्तो भन्दाखेरि उहाँहरूको अधिनायकवाद भयो, तानाशाही भयो भन्ने अर्थमा मात्रै लियौँ भनेपछि त्यसरी होला, तर त्यो जुन मियोमा आउनु पर्थ्यो त्यो आउन सकेन। किन भन्दाखेरि त्यो अस्थिरताको बिउ कहीँ कतै आज पनि हामी देखिरहेछौँ। यसको एउटा ज्वलन्त उदाहरण मैले यहाँलाई के मात्रै पनि भनिदिउँ भन्दाखेरि अहिले हामी प्रजातान्त्रिक सङ्घीय गणतन्त्रमा मतलब आइपुगिसक्यौँ, लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा आइपुगिसक्यौँ, बालिग मताधिकारको प्रयोग गरिरहेछौँ।
लोकतान्त्रिक सङ्घीय गणतन्त्र होइन,
हामीसँग संविधान सभाले चाहिँ त बनाएको संविधान कार्यान्वयनमा छ र स्थानीय तह, प्रदेश र सङ्घ सरकारको संरचना पनि छ र दुई तिहाईको मतलब तपाईँको सहुलियतपूर्ण मतलब सरकार पनि छ।
तीनवटा तहका सरकार छन्, बलियो सरकार छ।
तर अवस्था कहाँनिर आयो भने सरकार कहाँनिर तर्सिरहेछ अथवा जसले हामीलाई राजनीतिमा डोर्याएका हुन् तिनीहरू कहाँनिर तर्सिरहेछन् भन्दाखेरि एउटा कलाकारसँग र एउटा चाहिँ त तपाईँको आम नागरिक भइसकेको पूर्व राजा जब आफ्नो पारिवारिक जमघटमा चाहिँ त नृत्य गर्छ, रमाउँछ, उहाँले सङ्कट देख्नुहुन्छ, कलाकारले गीत गाउँछ त्यसमा सङ्कट देख्नुहुन्छ, अनि पत्रकारहरूले कहीँ न कार्टुन बनाउनु भयो त्यसमा सङ्कट देख्नुहुन्छ। अहिले हुँदा हुँदा चाहिँ तपाईँको सामाजिक सञ्जाललाई खालका कुराहरू आए।
तपाईँ हामीले ल्याएको गणतन्त्र, लोकतन्त्र होइन, यिनै दलहरूको नेतृत्वमा ल्याएको यो व्यवस्था यति कमजोर हो, एउटा कलाकारले गीत गाउँदैमा, एउटा पत्रकारले कार्टुन बनाउँदैमा, पूर्व राजाले कतै गएर डान्स गर्दैमा डराउनु पर्ने? हामी यति कमजोर लोकतन्त्र गणतन्त्रका जगमा छौँ बिहेका त्यसो भए?
हो, त्यसको कारण एउटै मात्र हो। किन भन्दाखेरि जुन तरिकाले तपाईँको नेपालमा सङ्घीय गणतन्त्रका कुराहरू ल्याइयो अथवा चाहिँ त सङ्घीयताको मोडेलका कुराहरू गरियो या चाहिँ त धर्मनिरपेक्षताका कुराहरू गरियो, यो तीनवटा कुरा सँगसँगै आएको हो। आम नेपाली जनताले त्यो कुरा चाहिँ त चाहेको होइन, तर पनि मानेको होइन।
मागेको होइन भन्ने।
यो जबरजस्ती आन्दोलनको बिचमा घुसाइएको कुराहरू हो। त्यसको कारण एउटै मात्र के हो भन्दाखेरि अहिले आधिकारिक रूपमा कतिपय ठाउँमा जसले चाहिँ त हिजोको दिनमा सङ्घीयता हाम्रो मात्रै मुद्दा हो भनिरहेको थिए, ती मान्छेहरूले सङ्घीयताको बारेमा सोच्नुपर्छ भनेर भनिदिए एक। अनि अर्को कुरा गणतन्त्रमा पनि त्यही आयो हो, धर्मनिरपेक्षताको सन्दर्भमा पनि त्यही कुराहरू नै आयो। र हामीले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि हामी आत्तिनुपर्ने कारण एउटै कुरा के हो भन्दाखेरि यो मौलिकतामा हाम्रो आफ्नो त चाहिँ मतलब भएन है। किन भन्दाखेरि एकले अर्कालाई चाहिँ दोष लगाउने ठाउँहरू आयो। सङ्घीयता फल्नाले लादियो, धर्मनिरपेक्षता फल्नाले गरिदियो, गणतन्त्र फल्नाको रहरले आयो। तर हाम्रो आफ्नो मौलिक के त? हामीले विध्वंसको कुरा त गऱ्यौँ, ठिक छ, नेपाली जनताले त्यसमा साथ दिए, जानेर अथवा नजानेर साथ पनि दिए, तर विध्वंस पछाडि के त? हामीसँग स्पष्ट खाका थिएन, जसले गर्दाखेरि आज हामी कलाकारसँग तर्सिनुपर्ने, पूर्व राजासँग तर्सिनुपर्ने अथवा चाहिँ त कुनै राजदूतसँग तर्सिनुपर्ने कारण त्यति मात्रै हो।
खै हाम्रो समाज यो अलिकति बलियो संरचनाको नभएको, एक अर्काप्रति त्यति विश्वस्त नभएको, हाम्रो समाजको संरचना कमजोर भएको कारणले राजनीति पनि कमजोर भइरहेको त होइन, हाम्रो समाज कतातिर जाँदैछ?
अनि समाज एकदम स्वाभाविक रूपमा यहाँले उठाउनु भएको प्रश्न, समाज कस्तो भन्दाखेरि तपाईँ आफै रणभुल्लोमा पर्यो। रणभुल्लोमा कुन कारणले पर्यो भन्दाखेरि हाम्रो शिक्षा प्रणालीले गर्दाखेरि। जस्तो तपाईँको एकजना नेपाली मतलब मान्छे जसले शुद्धसँग नेपाली लेख्न पनि सक्दैन, बोल्न पनि सक्दैन, तर त्यो मान्छेले अङ्ग्रेजीमा बोल्दाखेरि बडा गर्व गर्छ। राज्यले चाहिँ त व्यवस्था गरिरहेको छ, निःशुल्क पढाउनको लागि सामुदायिक विद्यालय छ र उसले चाहिँ त आफ्नो नानी बाबुहरूलाई चाहिँ त राज्यले दिएको त्यो सुविधालाई अपेक्षा गरेर चाहिँ त उपेक्षा गरेर तपाईँ हामी पनि आफ्नो नानी बाबुहरूलाई निजी विद्यालयमा पढाइरहेको छौँ र मौलिक भाषा बोल्न नसक्दा होइन, त्यो आवश्यकता हो, अङ्ग्रेजी आवश्यकता हो, स्वाभाविक हो, त्यसलाई नकार्न खोज्या होइन,
अब त सरकारले पनि अङ्ग्रेजीमा पढाउनु पर्ने बाध्यता आइसक्यो नि, सरकारले कतिपयले त अङ्ग्रेजीमा पढाउनु बाध्यताको सुरुवात गरिसके। होइन, त्यही त होइन, त्यो उनीहरूलाई त्यो उनीहरूलाई त्यो बाध्यता भएको हो कि अथवा अहिलेको समाजको त्यो चाहिँ आवश्यकता भयो?
अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता तपाईँको विज्ञान प्रविधिका कुराहरू, अङ्ग्रेजी भाषाका कुराहरू त आवश्यकता हो नि, यसको लागि यसलाई नकार्न सकेका चाहिँ होइन, खोज्या होइन। तर कुरा के हो भन्दाखेरि तपाईँको आफ्नो मौलिकता खोइ त। तपाईँ जब मतलब भनौँ एकजना नेपालीले विशुद्ध मतलब नेपालीमा लेख्न सक्दैन, बोल्न सक्दैन र नेपाली सिकाइदिने विदेशी मान्छे आइदिन्छ भने हाम्रो अवस्था कहाँ पुग्यो त? तपाईँले मतलब अन्तर्राष्ट्रिय जगतमा गएपछि तपाईँको पहिचान के?
यो यति कमजोर कसरी भयो? किनभने नेपाल कहिल्यै परतन्त्रमा फसेन होइन, कहिले कसैको गुलाम भएन भन्ने चाहिँ इतिहासमा हामीले पढेका छौँ। यति कमजोर किन भयो होला त यो नेपाल?
त्यसको वस्तुगत विश्लेषण नभएर भएको हो। एउटा कुरा के भयो भने नेपालको सन्दर्भमा शासकहरूको मात्रै इतिहास लेखियो र शासनको क्रममा तपाईँको द्वन्द्वका क्रममा अथवा चाहिँ त यो राजनीतिक सङ्क्रमणको क्रममा जुन अरूहरूले पनि भूमिका खेले ती पात्रहरू जहिले पनि ओझेलमा परे। र एउटा सामान्य अर्को घटना के पनि भइदियो भन्दाखेरि हामी कहाँ चाहिँ त वर्ग विभेद चाहिँ मतलब भन्नुहुन्छ हाम्रो वामपन्थी मित्रहरूले भाषा, त्यो वर्ग विभेदको कुरा मैले गरौँ यहाँ। सामान्यतया त्यही समाजमा हुर्केको, बसेको, पढेको त्यो सबै सामाजिक संस्कारमा अभ्यस्त भएको मतलब मान्छे जब वडा प्रतिनिधिमा निर्वाचित हुन्छ अथवा सरकारी जागिरे हुन्छ या कुनै उपलब्धिमा पुग्छ, त्यहाँदेखि उसले चाहिँ आफ्नो धरातल बिर्सिन्छ, म उनीहरूभन्दा फरक हो है। ठिक छ, उहाँ पदमा हुन्जेलसम्म, प्रवृत्तिमा हुन्जेलसम्म त्यो गर्न सकियो,
त्यसमा समाजको दोष देख्नुहुन्न, त्यसमा हाम्रै समाजको दोष देख्नुहुन्न, समाजबाटै निर्माण भएको हो नि त होइन मान्छेहरू अथवा तिनका चरित्रहरू।
सब स्वाभाविक रूपमा हो, स्वाभाविक रूपमा हो। तर कस्तो भने त्यसै कुरालाई प्रोत्साहन गर्नलाई त अगाडि बढाइयो नि त, जसले गर्दाखेरि
समाजले नै त्यो स्वीकृति दियो अथवा समाजले नै त्यो मान्दै गयो भनेपछि समस्या त हाम्रो समाजमा रहेछ, सामाजिक चिन्तनमा रहेछ।
होइन, सामाजिक चिन्तनमा भन्नुभन्दा पनि हामीसँग चिन्तन प्रणाली भएन। हिजोको दिनको मतलब एउटा कुरा गरौँ, हामीसँग मतलब यो प्रजातान्त्रिक व्यवस्थाभन्दा पहिले एक खालको तपाईँको साहित्यिक व्यक्तित्वहरू, अलिकति आलोचनात्मक चेत भएका व्यक्तिहरू बस्ने हुन्थ्यो, छलफल हुन्थ्यो, मैले यो कृति लेखेँ, मैले यो कविता लेखेँ, फल्ना चाहिँ यस्तो खालको लेखाएको छ, फल्ना पत्रिकामा यो भएको छ भनेर छलफल गर्नुहुन्थ्यो र उहाँहरू चाहिँ त्यो सबै त्यसमा घोतलिनुहुन्थ्यो। र पछिल्लो कालखण्डमा के भयो, 2047 सालको परिवर्तन पछाडि भन्दाखेरि फल्नाले घर कहाँ बनायो, फल्नाले गाडी किन्यो कि किनेन, हाम्रो चिन्तन स्तर चाहिँ त साह्रै खस्कियो। किनभने त्यसलाई संरक्षण गर्ने खालको मतलब तत्त्वहरू हेभी भयो, जसले गर्दाखेरि चाहिँ त प्राज्ञिक कर्मभन्दा पनि तपाईँको झोले प्रवृत्ति या रमाउने प्रवृत्तिलाई चाहिँ उहाँले प्रोत्साहन गरिदिनु भयो र अलिकति योग्यता क्षमता भएको मतलब मान्छेमा नैराश्यता छायो, किन गर्ने, कसका लागि गर्ने, त्यो छैन भनेर। जस्तो एउटा सामान्य कुरा मैले यहाँलाई भनौँ, हाम्रो सामाजिक चरित्र कतिसम्म कमजोर भयो भन्दाखेरि संसारमै मतलब मलाई थाहा छैन ठ्याक्कै कतिवटा होला स्मार्ट सिटी, असम्भव छ। तर हामी कहाँ धनगढीमादेखि लिएर यो अहिले स्थानीय तहको चुनाव हुँदाखेरि जति पनि नगरपालिका घोषित भए सबैले स्मार्ट सिटी बनाउँछौँ भनेर ल कल्पना गर्नुहोस्। र आम नेपाली जनताहरू त्यो काल्पनिकतामा यति रमाइदिए कि सबैलाई थाहा छ स्मार्ट सिटी मतलब बन्न सक्दैन, तैपनि रमाइदिए।
अब ल्यान्डलक्ड कन्ट्री हो है, ल्यान्डलक्ड कन्ट्री, हामी भूपरिवेष्टित मतलब मुलुक हो, हाम्रो सीमा पनि मतलब घेरिया छ, तर पनि रमायौँ के मतलब भन्दाखेरि पानी जहाजै चल्छ भन्ने कुरामा हामी बढ्ता रमायो।
त्यो त नेपालीको आवश्यकता हो र पानी जहाज अथवा रेल अहिलेको आवश्यकता हो?
होइन, आवश्यकता होइन, विज्ञानले दिएको सुविधा, यातायातको सुविधा प्रयोग गर्ने हो, त्यो ठिक छ, तर त्यसको लागि हाम्रो भौगोलिक मतलब यथार्थता के हो त, त्यो त बुझ्नुपर्ने हो नि। अब मानाङ मुस्ताङको मान्छेले रहर मान्नुपर्ने पानी जहाज चढ्न होइन, मानाङ मुस्ताङमा पनि जहाजै चढाउने, अनि त्यहाँदेखि चाहिँ तपाईँको डोटी डडेलधुरा अछाम बझाङ त्यहाँतिर पनि पानी जहाजै चल्छ त,
सबै रमाएका छन् त, जहाज कहिले आउँछ? राज्यले आफ्नो प्राथमिकता तोक्ने बेलामा हैन यो लोकप्रिय नाराहरू भन्दा पनि मेरो देशको आवश्यकता के हो, जनताको आवश्यकता के हो, भौगोलिक सांस्कृतिक आवश्यकता के हो भन्ने कुरालाई प्राथमिकता दिनुपर्ने होइन।
सरकारले दिनुपर्ने हो।
बलिया सरकारहरू झन् यो लोकप्रियतातर्फ, लोक रिझाइतर्फ बढी कसरी पब्लिस्ड हुनका लागि मात्रै कसरी त्यता जानुपर्ने उनको बाध्यता भयो होला त? किन त्यतो साँघुरो बाटोतिर, छोटो बाटोतिर तत्कालको लागि रिटर्न चाहिरहेको नारा दिनतिर किन केन्द्रित भए? यो कतै हाम्रो मनोविज्ञान यस्तो कि अद्भुत गर्दैछ है सरकारले भन्ने चिज होस् भन्ने हाम्रो कामना हो, किनभने अद्भुत गर्न त जादु देखाउन त सरकारले वा अरू कसैले पनि सम्भव छैन।
यसमा भएको एउटा कुरा मात्रै हो, किन भन्दाखेरि तपाईँको नेतृत्व भनेको कहिल्यै पनि मतलब समाजले स्वीकारेको व्यक्तित्व अगाडि चाहिँ जाने हो स्वाभाविक रूपमा। त्यो चाहिँ त तपाईँको अन्य प्राणीहरूमा पनि लागु मतलब हुन्छ। र नेपालको राजनीतिक सन्दर्भमा के भयो भन्दाखेरि हामीले एक प्रकारको झुटो कुराहरूमा मतलब बढ्ता विश्वास गऱ्यौँ, हाइपोथेटिक कुरामा गयौँ। जस्तो मतलब भनौँ न, नेपाल कहिल्यै पनि मतलब कसैको गुलाम भएन, त्यो घोकाइयो पढाइयो। तर समस्या कहाँनिर आयो भने व्यवहार त हामी कहिले पनि स्वतन्त्र हुन सकेनौँ, कसै न कसैको प्रभावबाट जहिले पनि दबिएरै रह्यौँ, थिचिएरै रह्यौँ, हेपिएरै रह्यौँ, एउटा त्यो। र अर्को समस्या कहाँनिर पनि आयो भन्दाखेरि युवा जमात नेपालबाट जहिले पनि पलायन नै भयो। त्यो हिजोको दिनमा ब्रिटिस आर्मीमा जाने नाममा होस्, या चाहिँ त तपाईँको फौजमा जाने लाहोर जाने नाममा होस्, अहिले खाडी या मलेसिया जाने नाममा होस्, या अलिकति अध्ययन गर्न सक्ने लेख्न पढ्न सक्ने मतलब मान्छेहरू युरोप अमेरिका अस्ट्रेलिया जाने कुराहरू होस्। र मुलुकमा चाहिँ त के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने विद्रोही चेत भएको मतलब युवा जमात नै भएन। र अन्य मान्छेहरू जो चाहिँ त तपाईँको सक्रिय भएर राजनीतिमा पनि आउन सकेन है, सक्रिय भएर राजनीतिमा पनि आउन सकेन, अनि परेको बेलामा सहयोग गर्न पनि सकेन, काम पनि गर्न सकेन। र उहाँहरूले खालि कसो भने बाहिर बसी बसी आलोचना गर्ने। अनि नेतृत्वले के बुझ्यो भने यस्ता खालका मान्छेलाई टिप्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ, यिनले अप्ठ्यारो कहीँ पनि पार्दैनन्। त्यसले गर्दाखेरि चाहिँ त हाम्रो सामाजिक चरित्र चाहिँ कस्तो भइदियो भने एउटा चाहिँ त हाम्रो पठन पाठन प्रणाली त्यो शैक्षिक गर्दाखेरि, र अर्को कुरा हिजोको दिनमा चाहिँ हामी जुन एउटा दर्शनशास्त्रबाट चाहिँ गाइडेड भयौँ नि, ठुलाले जे गर्यो मानिदिनुपर्छ, कहिले पनि प्रश्न खडे गर्नु हुँदैन, प्रश्न नै राख्नु हुँदैन होइन, त्यो ठुलाले जे गर्यो काम सधैँ हुन्छ सदा सर्वदा। तर त्यसलाई हेर्नुपर्ने दृष्टिकोण त हुन्छ नि, कोही सही पनि हुनसक्छ गलत पनि हुनसक्छ। हामीले त्यो एउटा संस्कृतिलाई गऱ्यौँ। अर्को संस्कृति हामीले के विकास गरिदियौँ भन्दाखेरि मान्छेले त्यो अवस्था कसरी सिर्जना गर्यो त्यहाँसम्म हामी कहिले पनि गएनौँ। मात्रै के हेऱ्यौँ भने उसको वर्तमान अवस्थामा जुन उसको चाहिँ तपाईँको हावभाव कटाक्षहरू देखिन्छ, उसको जीवनशैली छ, त्यो अनुसरण गर्नुपर्छ मात्रै भनियो। तर कति दुःख गर्नुपर्छ त्यो छैन। जस्तो यहाँ पुँजीको विरोध हुन्छ, धनी मान्छेको विरोध हुन्छ, अनि त्यहाँदेखि चाहिँ तपाईँको अलिकति मतलब शिष्ट नरम भाषा बोल्ने मान्छेको पनि विरोध हुन्छ। कसलाई मान्छेले रुचाउँछ भन्दा जसले विद्रोही कुरा गर्छ, विद्रोही कुराले मात्रै त हुँदैन नि त नि। तर कुनै त्यो मतलब व्यक्तिले त्यो हाइट पायो भने त्यसको पछाडि उहाँको लगानी कति छ, मेहनत कति छ, ती कुराहरूलाई जहिले पनि पछ्याइयो। र त्यसले गर्दाखेरि समाज कतातिर उन्मुख भयो भने अराजकतातर्फ उन्मुख भयो, जसले स्वतन्त्रताको अर्थ बुझेन।
त्यसको प्रतिफल अहिले हामीले पाइरहेका हो भन्ने बुझिन्छ।
अहिले हामीले भोग्यौँ हो।
हामी कुराकानीको श्रृङ्खलालाई एकैछिन विश्रामले रोक्नेछौँ र विश्रामपछि पुनः कुराकानीको श्रृङ्खला जोड्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक अभियन्ता ओम जोशी। विश्रामपछि विशेष कुराकानीमा पुनः स्वागत छ। आज हामी नेपाली समाज र नेपाली राजनीतिको वर्तमान अवस्था र चरित्रका बारेमा कुराकानी गर्दैछौँ। नेपालको राजनीति, पत्रकारिता, इतिहास, साहित्य तथा सङ्गीत र कानुनसँग पनि सम्बन्धित रहेर एउटा अध्ययनशील व्यक्तित्व सामाजिक अभियन्ता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ओम जोशी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी समाज र राजनीतिका कुरा र अहिलेको सरकारका पनि यसकै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। बितेका आन्दोलनहरूबाट एउटा ठुलो लडाइँबाट, एउटा ठुलो सङ्घर्षबाट प्राप्त गरेको जो अहिलेको व्यवस्था छ, यसले सोचेको जस्तो प्रतिफल दिन सकेन। कतै हामीले हतार गरेर मागिराखेका छौँ, माग्ने बेला भएको प्रतिफल यसले जुन रूपमा भए पनि दिइसक्नुपर्ने बेला आइसकेको हो कि अझै हामीले पर्खिनुपर्छ? किनभने 47 सालमा प्रजातन्त्र आउँदै गर्दा 3-4 वर्षसम्म चाहिँ त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो शिशु प्रजातन्त्र हो, यसलाई त अहिले बचाउने हुर्काउने काम गर्नुपर्छ, अनि अलि अलि पछि मात्रै यसले फल दिन्छ भनेर भन्नुहुन्थ्यो।
अहिलेको अवस्था के हो? शिशु गणतन्त्र भन्न मिल्छ यसलाई कि प्रतिफलको पनि अपेक्षा हामीले गरिसक्नुपर्ने हो अहिले?
त्यो होइन, अलिकति समस्या कहाँनिर हो भन्दाखेरि एउटा त हामीसँग धैर्य धारण छैन, पहिलो प्रश्न त्यहाँनिर हो। र अर्को कुरा हामी तत्काल मतलब बाहिरतिर जे खालको कुराहरू आयो त्यसलाई चाहिँ त मतलब हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो धरातली यथार्थलाई चाहिँ त विश्लेषण नगरिकन हामी त्यसलाई मतलब
कपी गर्नतिर लाग्छौँ, पछि लाग्नेतिर लाग्छौँ, स्वीकार्नेतिर लाग्छौँ।
स्वीकार दिन्छौँ त्यसलाई। जस्तो अझै पनि भन्नुहुन्छ भने यद्यपि मलाई चाहिँ त मतलब भनौँ न सुन्ने मतलब हाम्रो श्रोता मित्रहरूले अरूहरूले चाहिँ त मतलब भन्न सक्नु होला निराशावादी, मतलब यो अलिकति निराशतावादी कुराहरू हो, तर त्यो होइन। खासमा के हो भन्दाखेरि नि हामी कहाँ जुन 46 सालको परिवर्तन आयो, प्रजातान्त्रिक लहरको कुरा आयो, त्यो तपाईँको असन भोटाहिटीको गल्लीमा 8-10 जना मतलब मान्छेहरू हताहती हुँदैमा मारिँदैमा चाहिँ त परिवर्तन ओभरअल मुलुकमा आएको होइन। तपाईँको सोभियत युनियनको विखण्डनपछि जुन चाहिँ त तपाईँको विश्वमा एक प्रकारको प्रजातान्त्रिक लहर चल्यो, त्यो लहरबाट हामी अछुतो नरहेको मात्रै हो। र त्यसले गर्दाखेरि के भयो भने एउटा निश्चित वर्गले मात्रै मतलब सुविधा उपभोग गरे। त्यस्तो खालको त सधैँ भयो नि, 7 सालमा पनि भयो।
भनेपछि पाएको अधिकारहरूलाई उपभोग गर्नका लागि उपभोग गर्ने मान्छेसँग ल्याकत पनि होइन त्यो रूपको हुनुपर्ने रहेछ, पूर्वाधार त चाहियो नि होइन।
निश्चित रूपमा
हामीसँग स्वतन्त्रता पायौँ तर त्यसलाई उपभोग गर्ने, त्यसलाई चाहिँ भोग्ने वातावरणका लागि हामी भित्री रूपबाट चाहिँ तयार थिएनौँ।
47देखि अहिलेसम्मको मितिमा आउँदासम्म पनि एकैछिन मैले त्यही कुरालाई प्रश्न पार्न खोजेको, त्यही कुरालाई प्रश्न पार्न खोजेको।
अनि हो त्यो कुरा त त्यो भयो, तर त्यो गणतन्त्र उपभोग गर्ने चाहिँ हाम्रो जनताको ल्याकत हो कि होइन?
47देखि अहिलेको उसमा आउँदासम्म हामीले एउटै कुरा के भन्यौँ भने हिजो हामी चाहिँ त स्वतन्त्र त थिएनौँ, तपाईँको तानाशाही थियो अथवा चाहिँ त निरङ्कुशता थियो, दलमाथि प्रतिबन्ध थियो भन्यौँ। तर जब दलमाथिको प्रतिबन्ध फुकुवा भयो, तपाईँको बालिग मताधिकारको आधारमा निर्वाचन सम्पन्न भयो, आम नागरिकले आफ्ना जनप्रतिनिधि चुने, त्यस पछाडि पनि संस्कार के रह्यो त भन्दाखेरि तपाईँको र्यालिङ भाँच्ने, ढुङ्गा हान्ने, बम पड्काउने होइन, अन्त त्यो चक्काजाम गर्ने, त्यो पनि संस्कृति हुन्छ त। हामी अहिले 21औँ शताब्दीका कुरा गर्ने अनि हामीले अहिलेसम्म पनि अभ्यास चाहिँ त्यही गरिराख्ने, त्यही अभ्यासमा रमाइरहने, अनि स्वतन्त्रताको नाममा हामीले त अराजकता भित्र्यायौँ र त्यही अराजकतालाई चाहिँ संस्थागत गर्दै गयौँ। जस्तो तपाईँको अहिले पनि हेर्नुहुन्छ भन्दाखेरि कतिपय प्रशासकहरू अथवा चाहिँ त मतलब भनौँ कर्मचारी या अन्य कोही पनि व्यक्ति जसलाई चाहिँ त त्यस्तो खालको ब्लेमहरू लाग्यो, अभियोगहरू लाग्यो, जुन कानुनी कटघरामा आए, कटघरामा ल्याइनु पर्थ्यो, ती मान्छेहरू स्वतन्त्रतापूर्वक चाहिँ त समाजमा उन्मुक्त भएर हिँडिरहेछन्। खै त संयन्त्रले काम गर्न सकेको? मैले मात्रै जोड दिन खोजेको काम भन्दाखेरि स्वतन्त्रताको नाममा अराजकता चाहिँ त भित्र्याउनु हुँदैन थियो र हामीले त्यो अराजकता भित्र्यायौँ। र मान्छे स्वतन्त्र हुनु भनेको बढी जिम्मेवार हुनु हो, त्यो एउटा आचरण पनि हो, जिम्मेवार हुनु हो। तर जिम्मेवार बन्नको लागि हामीसँग त्यो खालको अध्ययन नै भएन, त्यो खालको शिक्षा प्रणाली नै भएन। हामीले हाम्रा युवाहरूलाई त्यसरी चाहिँ त मतलब तपाईँको शिक्षित नै गर्न सकेनौँ, दीक्षित नै गर्न सकेनौँ। त्यसको परिणाम हो नि यो भएको त। अन्यथा तपाईँ चाहिँ त मतलब बाटोमा हिँड्दाखेरि करोडौँको गाडीमा चढ्ने अनि त्यो झ्याल खोलेर पिच्चोसँग थुकेर हिँड्नुहुन्छ त, त्यो होइन नि त नि। त्यो त अभ्यास हामीले सबै ठाउँमा देखायौँ नि। र कतिपय मतलब मान्छेलाई यसलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, दोषी हो कारबाही गर्नुपर्छ भन्दा भन्दै पनि हामीले मतलब 21 किलोको माला लगाएर पठाइदियौँ। त्यसमा सहभागिता आम जनता पनि त भएको छ नि, त्यो घटनाक्रमबाट पनि देखिरहेछ। जुन मान्छे संवैधानिक परिषदको लागि योग्य छैन है भन्दा भन्दै व्यापक विरोध हुँदा हुँदै पनि तपाईँको मतलब भन्नु दलीय सहमतिमा ल्याइयो त होइन र। पछि दलीय सहमति त्यो मान्छेलाई मतलब बिना कारण निकालियो। जस्तो तपाईँको न्यायालयकै कुरा गर्नुहुन्छ, महाभियोग चाहिँ मतलब आयो एकजना हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथि। यो महाभियोगको प्रसङ्गको चाहिँ त एउटा मात्रै परिणाम हुन्छ, हेर्नुहोस्, महाभियोग या पास हुन्छ या त्यो फेल हुन्छ, त्यसमा चाहिँ त तेस्रो बाटो भन्ने चिजै हुँदैन। तर हामी कहाँ यति हलुको विषय बनाइदियो, महाभियोग पनि ल्याइयो, उहाँलाई महाभियोग पनि लगाइएन, महाभियोगबाट चाहिँ मतलब उहाँ जानु पनि भएन, त्यत्तिकै चाहिँ त मतलब सेलाएर गयो, त्यो हराएर गयो।
त्यो हरायो त्यसै। ओमजी, मैले जान्न खोजेको कुरा के भने राजनीतिलाई समाजले गाइड गर्छ वा समाजलाई राजनीतिले गाइड गर्छ?
दुईवटा अवस्था आउँछ। एउटा कुरा के हुन्छ भने समाजबाट चाहिँ तपाईँको मतलब राजनीतिक नेतृत्व अगाडि आउने हो, तर नेतृत्व आइसकेपछि उसले चाहिँ त के गर्नुपर्छ भन्दाखेरि अब मैले चाहिँ त यो बाटो हिँड्नुपर्छ, यो भिजनबाट गयो भने अबको समुन्नत समाज यो हुन्छ है।
नेताले समाज चलाउँछ कि समाजले नेता?
नेताले दिने हो, होइन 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 होइन
यहाँ त होइन, नेतालाई समाजले चलाइरहेको जस्तो अथवा समाजबाटै हामीले गतिलो नेता नपाएको जस्तो अवस्था हो। त्यसो भए नेतृत्व गतिलो भएन।
ए होइन, त्यसलाई त्यसरी नलिउँ। अब जस्तो अब हामीले यो समाजभन्दा बाहिरबाट कहाँबाट नेतृत्व लिएर आउने, यहीँबाटै चाहिने हो नि त नि। तर गएको मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि म यो समाजले चाहिँ त विश्वास गरेको मतलब मान्छे हो, मैले कमसेकम यो बाटोमा हिँड्यो भने आउँदो पुस्ताले चाहिँ त दुःख पाउँदैन है, यो खालको चाहिँ त ट्र्याक बस्छ भन्ने कुरा।
होइन, उसले राम्रो राम्रो काम गर्यो भने, भ्रष्टाचार गरेन भने, फट्याइ गरेन भने, पैसा कमाएन भने अर्को चुनाव हार्छु, त्यही भएर मैले त कमाउनुपर्छ।
भन्ने चाहिँ कसले बनाइदिया हो? नेताले त्यस्तो बनायो कि हाम्रो समाजले त्यस्तो बनाएको?
त्यो त त्यसमा त समाजको पनि भूमिका हुन्छ नि, स्वाभाविक रूपमा हो नि। तपाईँको मतलब उता आउने त तीबाटै हो नि, हामीले अर्को ग्रहबाट चाहिँ नेतृत्व ल्याएर आउन सक्दैनौँ नि त नि। जस्तो नेपालको लागि अब चाहिँ तपाईँको मतलब कुनै स्क्यान्डिनेभियन कन्ट्रीको चाहिँ मतलब नेतालाई ल्याएर हाम्रो नेता बन्दै भन्न त सक्दैनौँ नि त। त्यो त यहीँकै उत्पादन हो नि। तर यहीँकै उत्पादन भइसकेपछि उसँग विशिष्ट अवस्था रहन्छ, जनादेश रहन्जेलसम्म उसँग त विशिष्ट अवस्था रहन्छ नि। त्यति बेला त उसले ट्र्याक कोर्ने हो नि त नि, बाटो बनाउने हो नि, यो हो हामीले देखेको सपना, यसले चाहिँ त यो काम गर्छ भनेर भन्न सक्नुपर्ने हो नि त।
हो, त्यही आँट चाहिँ किन गरेनन्?
तर त्यो भएन।
त्यही आँट चाहिँ किन नगरेका होलान्
हो, त्यो आँट नगर्नुपर्ने एउटा कारण के छ भन्दाखेरि चाहिँ तपाईँको मतलब स्वार्थका कुराहरू आए। सबैभन्दा पहिले चाहिँ त उहाँहरूसँग यो विश्लेषण गर्ने क्षमता भएन। जुन सामाजिक परिवेश अथवा जुन उसबाट चाहिँ वर्गबाट चाहिँ उहाँहरू आउनुभएको हो त्यसको यथार्थता के हो र उनीहरूलाई चाहिँ त राहत दिनको लागि के गर्नुपर्छ भन्ने लेभलको उहाँहरूसँग विश्लेषण भएन एक। दोस्रो कुरा के भयो भन्दाखेरि जुन मान्छेलाई मतलब मैले सहयोग गरिदिएँ भोलि त्यही मान्छेले मेरो विरोध गर्छ र मेरो ठाउँ खोज्छ।
भन्ने डर पनि।
तपाईँ गलत प्रवृत्तिबाट गइयो, डरको प्रवृत्ति भयो,
त्यो त हरेक नेताले पोस्टमा रहिरहनु पर्ने होइन, एकचोटि जितेर पुगेन, दोस्रोचोटि तेस्रोचोटि बुढेसकालसम्म पदमै रहेर जानुपर्ने।
रहिरहनु पर्ने, रहिरहनु पर्ने, रहिरहनु पर्ने, एकदम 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 एकदम।
त्यो शक्ति नजिकको प्रलोभन मान्छेमा किन जागृत हुन्छ होला यति धेरै त?
त्यो
यो सामाजिकै कारण हो। यो पनि समाजमा आफूलाई सत्तामा छैन भने समाजले टेर्दैन, मान्दैन,
हामी कहाँको त कुरा गर्दाखेरि म त यसलाई बाध्यता पनि भन्छु। किन भन्दाखेरि अब हाम्रो राज्य संरचना नै यस्तो खालको भयो, राज्य प्रणाली नै यस्तो भयो कि तपाईँ राज्यसँग केही अपेक्षा नै गर्न सक्नुहुन्न। जस्तो तपाईँले
राज्यले केही देला मलाई समस्या परे बेला भन्ने आशै छैन होइन,
जस्तो राज्यले तपाईँलाई प्रोटेक्सनै गर्न सक्दैन, संरक्षणै गर्न सकिरहेको छैन, तपाईँ निरीह नै हो। तपाईँले व्यक्तिगत प्रयासमा जे सक्नुहुन्छ त्यो तपाईँको उपलब्धि हो। तपाईँले आफ्नो नानी बाबुलाई पढाउनुहुन्छ, स्वास्थ्य उपचार गर्नुहुन्छ, उच्च शिक्षा अध्ययन गर्नुहुन्छ, घर बनाउनुहुन्छ, यो भने कि तपाईँको मतलब व्यापार व्यवसाय गर्नुहुन्छ नि, त्यहाँ पनि तपाईँ सुरक्षित हुनुहुन्छ।
पैसा कमाउनुहुन्छ होइन,
कति बेला तपाईँ सडकमा आउनुहुन्छ थाहा छैन। अनि तपाईँलाई बाध्यता के छ भन्दाखेरि मैले यो गर्नको लागि अलिकति बढ्ता कमाउनु पर्यो, छोरा नाति अथवा आफन्तलाई हेर्नुपर्ने। तर बाहिरतिर के भयो भन्दाखेरि कमसेकम राज्यले संरक्षण दिएको छ। एउटा सामान्य उदाहरणको कुरा हेरौँ, तपाईँको छिमेकी मुलुक भारतमा किसानलाई उखु लगाउँदाखेरि समस्या छैन, पर्याप्त मात्रामा सिँचाइ सुविधा छ, मल पाइरहेछ, बिउ बिजन पाइरहेछ र सरकारले किनी पनि दिइरहेछ, मूल्य निर्धारण गरिदिरहेछ।
अप्ठ्यारो परे बेला राज्यले हेर्छ है।
अब हामी कहाँ किसानले आफ्नो बेसिसमा चाहिँ त उखु लगाउँछ, अन्य खेती किसानी गर्छ, त्यसको मूल्य निर्धारण चाहिँ त हुँदैन। जसलाई मन लाग्यो किने पनि भयो, नकिने पनि भयो, सडे पनि भयो, मतलब छैन। त्यति निरीह अवस्था छ भने अब कतै त्यो जवाबदेहिता चाहिँ भएन के।
यो उत्तरदायी, यो कसले उत्तरदायित्व वहन गर्ने होला?
अनि त्यही भएर म एक लेभल चाहिँ कता कता के लाग्छ भन्दाखेरि यो कहिलेकाहीँ यसो अलिकति सतही रूपमा मान्छेले भ्रष्टाचार या अलिकति राष्ट्रियता कुरा गर्छ नि, त्यो सतही हो। किन भन्दाखेरि अवस्था नै यस्तो आइपुग्यो कि त्यो मान्छेले आफैले आफैलाई संरक्षण गर्नुपर्ने अवस्था छ, राज्यसँग कुनै अपेक्षा नै छैन। र कतिपय अवस्थामा चाहिँ के भइरहेछ भन्दाखेरि साँच्चीकै आफ्नो स्वाभिमान अलिकति त्यो प्रतिभा भएको केही क्षमता भएको मतलब मान्छेहरू त्यस्तो खालको मुलुकमा गएर पनि चाहिँ अब्बलै भएका छन्। जस्तो कतिपय अवस्थामा हेर्नुहुन्छ भने बाहिरी मुलुकमा पनि नेपालीहरूले अवसर आफ्नो आफ्नो क्षमता प्रदर्शन गरेर
अवसर पाएका ठाउँमा होइन, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो नि, दुईवटा डल्ला के फाल्न पाएको थियो होइन, चम्किहाल्यो भने जस्तो अवसर पनि पाएकै छ।
तपाईँको भन्नुहोस् न होइन, अब त्यस्तो खालको प्रतिभालाई त्यस्तो मजाकमा उडाइदिएपछि अर्थ के आउँछ होइन र? कतिपय मतलब भनौँ बडा गर्व लाग्छ नेपाली चेलीहरू चाहिँ तपाईँको मतलब भनौँ यो विदेशको राम्रो युनिभर्सिटीमा मतलब अध्यापन गराइरहनु भएको छ र नेपाली प्रोफेसरहरू हुनुहुन्छ होइन, तपाईँको अन्य मतलब प्रोफेसनहरू गरेर बसिरहनु भएको छ र त्यहाँको मान्छेलाई रोजगारी समेत दिइरहनु भएको छ। त्यो कुराहरूबाट त सिक्ने हो, उहाँहरूसँग त सहयोगको अपेक्षा माग्ने हो र त्यस्तो खालको जनशक्ति उत्पादन गर्ने हो। तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि अलिकति अलोकप्रिय मतलब मान्छे, असक्षम मान्छेलाई नेतृत्वमा ल्याउने, त्यसले काम गर्न सक्दैन, अनि त्यसैको बहानामा चाहिँ त राजनीति गिजोली राख्ने, गिजोली राख्ने, गिलोजी राख्ने एउटा त्यो। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जसो मलाई एउटा साह्रै चित्त नबुझ्ने कुरा के भन्दाखेरि नेपालीहरूमा चाहिँ त चेतना स्तर बढी छ, स्वतन्त्र छन् भन्छ नि, तर भ्रम हो। हेर्नुहोस्, भ्रम कहाँनिर हो भन्दाखेरि 48 सालदेखि लिएर अहिलेसम्म तपाईँले एउटै नेतृत्व किन चाहिरह्यो? त्यो मान्छेले त भन्नु पर्थ्यो नि। जस्तो मतलब भनौँ न तिन तिनचोटि एकैजना मतलब मान्छे प्रधानमन्त्री बन्नुपर्ने, चार चारचोटि, पाँच पाँचचोटि, अझ भएन कतिपय त होइन मलाई त सातचोटि मतलब भन्छ भनेको छ ज्योतिषले। अनि जसले भोट दिने हो त्यो मान्छेमा विश्वास छैन, दलमा पनि विश्वास छैन, विश्वास कसमा छ त भन्दाखेरि त्यो ज्योतिषमा विश्वास छ। ल हेर्नुहोस् अब त्यसैमा पत्याएर हामी पनि लागिदिइरहेछौँ र त्यसलाई अलिकति अप्ठ्यारो कहाँनिर पनि पारिदियो भन्दाखेरि हाम्रो सचेत वर्ग हामी जसलाई भन्छौँ अलिकति उहाँहरूले पनि त्यसरी लिइदिनु भएन। जस्तो त्यति आशा लाग्दो क्षेत्र मिडियाले कतिपय ठाउँमा तपाईँको मतलब भनौँ सरकारलाई, पार्टीलाई होइन अथवा नेतृत्वलाई त सच्याउन त सक्थ्यो नि, तर त्यो खालको आँट चाहिँ त हाम्रो मतलब उसले चाहिँ गरेन। र नेपालको मिडियाको बारेमा चाहिँ अलिकति मलाई भन्न मन के लाग्यो भन्दाखेरि जस्तो हिजोको दिनमा एउटा चाहिँ मतलब मिडियासँग के थियो भने मिसन थियो, यसको लागि पत्रकारिता गर्ने भन्ने, र पछि चाहिँ त अलिकति मतलब व्यावसायिक मतलब पत्रकारिता गर्ने भन्ने कुरा आयो। त्यो सुखद पाटो पनि हो, राम्रो पनि हो। तर त्यही व्यावसायिक पत्रकारिताको क्रममा हामीले नेतृत्वलाई त्यस्तो खालको प्रश्नहरू कहिले गर्न नै सकेनौँ, जुन प्रश्नले चाहिँ त तपाईँको मतलब भनौँ राजनीतिको धार नै मोडिन सक्थ्यो।
त्यो कुरा चाहिँ हामीले गर्न सकेनौँ।
हस् ओमजी, आज समय सकियो। तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो। नेपाली समाज र राजनीतिको रूपान्तरणको जो यो प्रक्रिया छ, हामीले सोचे जस्तै, जनताले सोचे जस्तै बिन्दुमा पुगोस्, त्यो बाटोतर्फ जाओस् भन्ने हाम्रो पनि कामना छ। हस् त तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यसरी स्टुडियोमा निम्त्याएर आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, यसको लागि म एकदमै आभारी छु र यसप्रति सधैँ कृतज्ञ रहनेछु। धन्यवाद।
हस् त आजका लागि विशेष कुराकानी यति नै। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सामाजिक अभियन्ता ओम जोशी, जोसँग बसेर आज हामीले नेपालको समाज र राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।